हालचालै हामीले गएको आइतबार चाहिँ नि MT-15, जुन चाहिँ नि मोस्ट अवेटेड र एन्टिसिपेटेड प्रडक्ट थियो, त्यो हामीले लन्च गऱ्यौँ एलओडीबाट। र त्यसको विशेषता भन्नुपर्दाखेरि चाहिँ नि it's international brand, जसको चाहिँ नि हामीले 155 सीसीमा हामीले लन्च गरेका छौँ। र एमटीको कुरा गर्नुपर्दाखेरि चाहिँ नि त्यसको मूल्य हामीले अहिले इन्ट्रोडक्टरी प्राइस 4,24,900 राखेका छौँ। र डेफिनेटली एमटीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ नि it's a fully loaded product, जस्तो सिङ्गल च्यानल ABS, FI engine र ब्लुको टेक्नोलोजी जुन चाहिँ यामाको प्याटेन्ट टेक्नोलोजी छ र भिभिए हामीले टेक्नोलोजी ल्याएको छौँ। र त्यसर्थ हामीसँग स्लिपर क्लच र तपाईँको 155 सीसी भए तापनि तपाईँको प्रडक्टको पर्फर्मेन्स र प्रडक्टको पर्फर्मेन्स चाहिँ नि एकदमै राम्रो र 200 सीसीसँग कम्पेरेबल हामीले बुझेका छौँ। र टेस्ट राइडहरू गराउँदा पनि कस्टमरहरूबाट चाहिँ फिडब्याक हामीले धेरै नै राम्रो पाएको छौँ। र दुईवटा कलर ब्ल्याक एन्ड ब्लूमा हामीले अहिले लन्च गरेका छौँ। हामीले दुईवटा अर्को प्रडक्ट पनि हामीले हिजो लन्च गऱ्यौँ। अहिले हेर्न सक्नुहुन्छ R15 V3, यसलाई चाहिँ मोन्स्टर एडिसन भनिन्छ, मोटो जिपी एडिसन। यो चाहिँ हिजो नै लन्च भएको प्रडक्ट हो। र निकटतम भविष्यमा हामीले 155 सीसीको स्कुटर एनम्याक्स पनि हेर्न सक्नुहुन्छ, त्यो पनि हामी लन्च गर्दैछौँ। र यामाले चाहिँ नि विगतका दिनहरूबाट युवा पुस्तालाई धेरै नै फोकस गरेर र लक्षित गरेर चाहिँ नि प्रडक्ट भित्राएको भित्रै छ। र हामीले गत वैशाखमा पनि हामीले FZS version 3 with ABS पनि हामीले लन्च गऱ्यौँ यही भृकुटी मण्डपबाट र त्यसको पनि रेस्पोन्स धेरै नै राम्रो छ। नाडा अटो सो भनेको मलाई जहाँ तक लाग्छ यो एउटा अटोमोबाइल इन्डस्ट्रीको लागि चाहिँ नि एउटा महाकुम्भ नै हो, किनभने वर्षमा एकचोटि हुने ठुलो इभेन्ट हो। र नाडा नै किन भन्ने कुरामा चाहिँ नि डेफिनेटली एउटा त सबसे प्रथम त ब्रान्ड प्रेजेन्सको कुरो आउँछ, किनभने आज एउटा छानामुनि हरेक ब्रान्डले चाहिँ नि आफ्नो प्रडक्टहरू डिस्प्ले गरेको छ र कस्टमरलाई चाहिँ नि विभिन्न प्रडक्टहरू चाहिँ नि विभिन्न ब्रान्डको प्रडक्टहरू चाहिँ हेर्न पाउँछन्, कम्पेयर गर्न पाउँछन्, होइन? र यो कुरा चाहिँ नि अब एउटा ब्रान्डको इमेजको कुरो पनि आउँछ। र यस डेफिनेटली कुनै न कुनै पर्टिकुलर ब्रान्डको चाहिँ नि नयाँ प्रडक्ट आएको छ भने चाहिँ नि डेफिनेटली यो एउटा डिस्प्ले गर्ने र देखाउने पनि एउटा प्लेटफर्म हो। आउनुहोस्, यामाको स्टल हेर्नुहोस्। डेफिनेटली हामीले तिनवटा नयाँ प्रडक्ट पनि लन्च गरेको छौँ र यामा कस्टमरको एकदमै टप 3-4 ब्रान्ड्समा परेको ब्रान्ड हो, रुचाइमा परेको ब्रान्ड हो। र आउनुहोस्, हेर्नुहोस्, होइन, चित्त बुझाउनुहोस्, त्यही भन्न चाहन्छु।